ठुला दलले
नसुध्रिएको,
युवालाई मौका नदिएको कारणले नै यो उहाँहरू एउटा विकल्पमा आउनुभएको कि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ।
मौका नदिएको। भनेपछि तपाईँहरूको पार्टीमा युवाहरू छैन।
खोइ त छ त, ठाउँ दिनु पर्यो नि त।
खै त ती
स्वर्णिम वाग्ले त्यो पर्छ। मैले विवाहलाई त्याग गरेको छु, मैले आफ्नो पर्सनल लाइफलाई त्यागेर मैले राजनीतिमा लागिरहेको छु। यसको दर्ता गर्दा पनि
भन्छ तपाईँ राजनीतिको कारण ब्रह्मचारी अब,
मैले कतिवटा मेरो विवाह त मैले क्यान्सलै गरेको छु।
अनि तपाईँ ब्रह्मचारी अब
ब्रह्मचारी होइन म, मेरो उद्देश्य जबसम्म म त्यो नेतृत्व तहमा पुगेर मैले देश र जनताको लागि निस्वार्थ काम गर्न,
भन्छ नेपाली काङ्ग्रेसमा भोलि गएर पवित्रा लामा चाहिँ भोलि गएर दोस्रो सुशील कोइराला
त्यो पनि नभनौँ, के थाहा त्यो नि त्यस्तो नि हुन्छ र।
होइन, उहाँ पनि विवाह गर्नु भने जिन्दगीमा तपाईँ पनि गर्नुहुन्न, यो घोषणा तपाईँको।
अब होइन म गर्दिनँ। आशावादी भन्दाखेरि पनि अब स्वर्णिम वाग्लेको कुरा नगरौँ, अब म एउटा महिलाबाट आएको मान्छे होइन, केही गर्छु भनेर एउटा साहस लिएर जो कोहीले सक्दैन, मेरो सङ्घर्ष जो कोहीले बुझ्न सक्दैन होइन। म हाँसेर हिँड्छु, आफ्नो दुःख गरिरहेको छु, मैले धेरै दुःख गरेर आएको, मैले राजनीतिमै पनि धेरै स्ट्रगल गरेर आएको छु। समानुपातिको नाम सिफारिस हुँदासम्म पनि सिफारिस गर्नलाई पनि कति कठिन भयो भन्ने कुरा त्यो मेरो मनमा छ होइन, म रोगो पनि छु। अनि त्यही भएको कारणले राजनीतिमा मैले यति धेरै सङ्घर्ष गरेर यो पार्टीभित्र म बसिरहेको छु भनिसकेपछि मैले त अझै सङ्घर्ष गर्नु दान पुराको भनेको छ, कुर्सीको लागि आएको छ, ढ्याक्क कुर्सीमा बसेको छ, त्यसलाई केही थाहा छैन यो देशको युवाले के चाहेको छ त, मेरो देशमा के समस्या छ त, जनताले के चाहेको छ। ल 19-20 वर्षको एउटा युवालाई नेपाली काङ्ग्रेसले उठाइदिउँ न, यहाँ त संसारभर हाई हुन्छ हो कि भन्नु न।
जित्छ।
प्रत्येक मान्छेमा एक किसिमको उत्साह जान्छ, मान्छे डिप्रेसनमा गइरहेछ, फ्रस्ट्रेसनमा गइरहेछ, प्रत्येक युवा पुस्ता विदेशिनु परेको छ। एउटा 21 वर्षको युवामा उनीहरूले सबै सपनाहरू देखा हुन्छ क्या। नेतृत्व तहमा पुग्न 60 वर्ष पुग्नै पर्छ, भनौँ 9-10 वर्ष पार्टीको झोला बोक्नु पर्यो, पछि पछि दौडिनु पर्यो। भनेपछि जबसम्म त्यो संस्कार चिर्दैन नि, चिरेर जबसम्म युवालाई साथ दिँदैन नि, युवालाई अगाडि बढाउँदैन नि, तबसम्म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीहरूले यसरी नै ठाउँ चाहिँ समेट्दै जान्छ जस्तो लाग्छ।
भनेपछि जसरी देशमा अहिले दोस्रो पटक उपनिर्वाचन भइरहेको छ, यो उपनिर्वाचनमा होइन धेरैले आशा र अपेक्षा गरेका उम्मेदवारहरू नै अगाडि छन् भन्छन् नि, तपाईँ त एक पार्टीको नेत्री हुनुहुन्छ, पार्टीको नेता हुनुहुन्छ, यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ त?
अब यसलाई एकदम त्यो आशा विश्वास सहित त्यो उत्साह पनि छ होइन एक किसिमको। अब पार्टीको नेतृत्व पनि नभएको होइन छन्, प्रतिस्पर्धा भइरहेछ। अब म उहाँहरू हातको कुरा हो, भोट दिने उहाँहरूले हो होइन, को राम्रो छ को नराम्रो छ छुट्याउन सक्नुहुन्छ उहाँहरूले। त्यही भएर यसमा म केही पनि भन्दिनँ, जो जितेर आउनुहुन्छ उहाँलाई।
जसरी पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो होइन, यसले यो हिसाबले हेर्दा चाहिँ के हुन्छ भने जनताहरू पुराना दलप्रति वितृष्णा भयो, पुरानो दलप्रति फ्रस्ट्रेसन भयो, अघाए, केही पनि गर्न नसक्ने भन्ने उहाँहरूले ठहराइसके पछाडि नयाँ दललाई चाहिँ नयाँ सोच चाखौँ न त भन्नेतिर लागे भन्ने चाहिँ धेरैको भनाइ छ क्या। जस्तै रवि लामिछानेको जितको कुरा आउँदाखेरि, स्वर्णिम वाग्लेहरू अगाडि आइरहँदाखेरि होइन, अब यो चाहिँ जनताले भने कि तपाईँले के लाग्छ, साँच्चीकै पुराना राजनीतिक दलहरू अब नसुध्रिएकै हो त, अथवा सुध्रिनु पर्ने अथवा आत्मआलोचना गर्नुपर्ने, आत्मसमीक्षा गर्नुपर्ने दिन आएकै हो त?
100% आएको हो
खोइ त तर तपाईँहरूको दल, तपाईँहरू जस्ता आत्मआलोचना गर्नुहुन्न, तपाईँहरू सुध्रिनुहुन्न, यसकारण तपाईँले हार बेर्नुपर्छ अरे के?
यसो होइन। अब त सुध्रिनु पर्यो नि त। जस्तै तपाईँले अघि राजनीतिमा वितृष्णा भयो भन्नुभयो नि, राजनीतिप्रति वितृष्णा होइन कि ठुला दलले
के चाहिँ हो त नसुध्रिएको,
युवालाई मौका नदिएको कारणले नै यो उहाँहरू एउटा विकल्पमा आउनुभएको कि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ।
मौका नदिएको? भनेपछि तपाईँहरूको पार्टीमा युवाहरू छैन।
खोइ त छ त, ठाउँ दिनु पर्यो नि त।
खै त ती गगन थापाहरूलाई सबैले युवै भनिरहेका छन्,
स्वर्णिम वाग्ले त्यत्तिकै जान्छन् र, ऊ त युवा हो नि उहाँ त, अनि भर्खरकै हुनुहुन्छ त, युवा होइन त, सबैले हाई गरिरहेको छ।
तर होइन तपाईँले भन्नुभयो नि ठाउँ दिएन भन्नुभयो नि जसरी, तर गगन थापाले ठाउँ पाइरहनु भएको छ त।
गगन थापा पनि एक हिसाबले त्यही त, जस्तै म होइन, जस्तै युवा पुस्तालाई उहाँहरूको ध्यान आकर्षण भएन। ठुला दलको के छ भने एउटा युवाले नेतृत्व तहमा पुग्न 60 वर्ष पुग्नै पर्छ, भनौँ 9-10 वर्ष पार्टीको झोला बोक्नु पर्यो, पछि पछि दौडिनु पर्यो। भनेपछि जबसम्म त्यो संस्कार चिर्दैन नि, चिरेर जबसम्म युवालाई साथ दिँदैन नि, युवालाई अगाडि बढाउँदैन नि, तबसम्म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीहरूले यसरी नै ठाउँ चाहिँ समेट्दै जान्छ जस्तो लाग्छ मलाई
भनेपछि रवि लामिछानेहरूको जित हेर्दा चाहिँ सम्पूर्ण युवाहरूलाई स्थान दिएर अथवा मौका दिएर यही रूपले हेर्नु भएको छ तपाईँ?
एकदमै। अब यस्तो हो, ठुला दलले पार्टी गलत होइन नि त, मान्छे त नेतृत्वप्रति वितृष्णा हो क्या, गलत नेतृत्व ठाउँमा पुग्यो कि।
जसको कारणले देशको विकास भएन अथवा युवाको कुरा सुन्ने मान्छेहरू पाएनौँ हामीले होइन। त्यो हिसाबले हामी जस्तो युवाहरू चाहिँ केही गर्छु भनेर देश र जनताको सेवा गर्छु भनेर गइरहँदाखेरि म मात्रै होइन, कति अन्य धेरै युवाहरू छन् होइन जो देशको लागि केही गर्न चाहन्छ, ती युवाहरूलाई चाहिँ ठाउँ नदिइरहेको अवस्थामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले ती युवाहरूलाई ठाउँ दियो। आखिर त युवालाई त जनताले त पत्याउँदो रहेछ, जित्ने पनि रहेछ,
म चाहिँ तपाईँको भनाइ यहाँनिर के देखियो भने पवित्रजी, पार्टीको सिद्धान्त जेसुकै होस्, पार्टीको एजेन्डा जेसुकै होस्, तर युवा चाहिँ हुनु पर्यो होइन।
100% हुनु पर्यो।
युवा भइसकेपछि पार्टीको सिद्धान्त पनि जाओस् खोले खोला, पार्टीको एजेन्डा पनि जाओस् खोले खोला, तर युवा चाहिँ हुनु पर्यो।
किनकि यस्तो युवा
युवा हुने बित्तिकै पार्टी राम्रो हुन्छ भन्ने तपाईँको यो भनाइ हो?
होइन युवा पार्टीमा भएपछि उसले पार्टीको एजेन्डा, पार्टीको नीति नियम सबै मान्छ, मानेर नै ऊ अगाडि बढिरहेको हुन्छ।
ए
भनेपछि उसलाई नेतृत्वमा ल्याइसके पश्चात जनताले पत्याउँछ नि त, जनता एक हिसाब मान्छेको उत्साह बढ्छ नि त युवा पुस्तामा होइन। कुनै भर्खरको युवा आयो भने त मलाई कति उत्साह मिल्छ, ओहो आयो है के गरौँ। अब बुढापाका आउँछ, उनीहरूले कुरा बुझ्दा पनि बुझ्दैन, सुन्दा पनि सुन्दैन। अब मैले यत्रो वर्षदेखि म योगदान पुऱ्याएको भनेको छ, कुर्सीको लागि आएको छ, ढ्याक्क कुर्सीमा बसेको छ, त्यसलाई केही थाहा छैन यो देशको युवाले के चाहेको छ त, मेरो देशमा के समस्या छ त, जनताले के चाहेको छ। ल 19-20 वर्षको एउटा युवालाई नेपाली काङ्ग्रेसले उठाइदिउँ न, यहाँ त संसारभर हाई हुन्छ हो कि भन्नु न।
जित्छ।
प्रत्येक मान्छेमा एक किसिमको उत्साह जान्छ, मान्छे डिप्रेसनमा गइरहेछ, फ्रस्ट्रेसनमा गइरहेछ, प्रत्येक युवा पुस्ता विदेशिनु परेको छ। एउटा 21 वर्षको युवामा उनीहरूले सबै सपनाहरू देखा हुन्छ के, आफूलाई समेटिया हुन्छ के लाखौँ युवाले। भनेपछि ती युवालाई ठाउँ दिएर हेरौँ न त भन्ने खालको पार्टीको ठुला दलमा त्यो भएन के, नेतृत्वमा भएन। त्यो भयो भने
तपाईँ पनि नेतृत्वपट्टि असन्तुष्टि हुनुहुन्छ,
असन्तुष्टि भन्दाखेरि पनि अब ती नेतृत्वहरू भनौँ हाम्रो ठुला दल पार्टीका मान्छेहरूले चाहिँ एकपटक मनन गर्नुपर्छ, 100% गर्नुपर्छ।
आत्मसमीक्षा गर्नुपर्छ, मनन गर्नुपर्छ। भनेपछि तपाईँ राजसभाप्रति सद्भाव राख्नुहुन्छ,
सद्भाव भन्दाखेरि पनि म उहाँहरूको उदयलाई लिएर चाहिँ म सकारात्मक नै लिन्छु।
सफल हुन्छ। भोलि गएर रवि लामिछानेले तपाईँलाई पार्टीमा स्वागत गर्न चाहेको खण्डमा, तपाईँलाई चाहिँ कोही स्थान दिएको खण्डमा, तपाईँलाई प्रस्ताव आएको खण्डमा तपाईँ जान तयार हुनुहुन्छ, यही हो तपाईँको।
होइन, मलाई कुरा चाहिँ धेरै आएको थियो होइन, अब यति धेरै देश विदेशबाट पनि आइरहेछ, अब केही अग्रज मान्छेहरूले पनि मलाई भनिरहनु भएको थियो, तर अब होइन
तपाईँलाई प्रपोज आइसकेको भनेपछि राजसभाबाट तपाईँलाई प्रस्ताव आयो, पार्टीमा आउनुहोस् भनेर चाहिँ तपाईँलाई खबर आयो,
मलाई त्यो कुराहरू चाहिँ आइरहेको थियो। अब त्यहाँ उहाँको मान्छेले भन्दाखेरि पनि बाहिरी मान्छेहरूले चाहिँ आएको थियो होइन, हजुर
तपाईँले के भन्नुभयो त? जवाब के भन्नुभयो? बाहिरीबाट आएको थियो, जे भए पनि घुमाई फिराई जहाँबाट भए पनि आयो, के जवाब थियो तपाईँको?
आएको थियो। अब मैले चाहिँ अब जवाफ भन्दाखेरि म त एउटा पार्टीको जिम्मेवारी पदमा भएको मान्छे हो होइन, मैले चाहिँ म त्यति स्वार्थको राजनीति गर्न आएको पनि होइन।
ए
जुन बेला म पार्टी प्रवेश भएको थिएँ त्यो बेला राष्ट्रिय स्वतन्त्र पार्टी आएको पनि थिएन नेपालमा होइन, देशमा।
ए
म त त्योभन्दा अगाडि नै प्रवेश भएको हो नि त। र मलाई एउटा कुरा चाहिँ के लाग्छ भने नेपाली काङ्ग्रेसप्रति मेरो के दृष्टिकोण छ भने चाहिँ जुन बेला म सडकमा काम गरिरहेको थिएँ होइन, व्यवहार लास चलाइरहेको थिएँ, एउटा सडकको मान्छे, सामान्य मान्छे होइन, त्यो गरिरहेको थिएँ, म भ्रष्टाचार विरुद्धको अभियानमा लागिरहेको थिएँ। त्यो समयमा नेपाली काङ्ग्रेसले मलाई देख्यो, तिमीले केही गर्न सक्छौ यो देशको लागि, तिमी आउनुपर्छ भनिसकेपछि मलाई उहाँहरूले अनुरोध गरिसकेपछि म नेपाली काङ्ग्रेसमा प्रवेश भएको हो नि त। त्यहाँबाट म
नेपाली काङ्ग्रेसले तपाईँमा केही सम्भावना देख्यो र तपाईँलाई पार्टी प्रवेश पनि गरायो, तर स्थान दिएन, मौका दिएन।
होइन, मौका भन्दाखेरि पनि त्यहाँ चाहिँ कस्तो हो भने अब जितेर आउनुपर्छ होइन। म त क्षेत्रीय प्रतिनिधि पनि जितेर आएको हो होइन, र महाधिवेशनबाट पनि प्रदेश प्रतिनिधि म त जितेर आएको हो।
खोइ त तपाईँलाई टिकट दिएन त चुनावमा, प्रदेशमा खोइ, सङ्घमा खोइ, तर व्यवस्था गरियो नि त नेपाली काङ्ग्रेसले तपाईँलाई।
टिकट दिएन त्यो आफ्नो ठाउँमा छ होइन। मेरो नाम सिफारिस पनि भएको हो, समानुपातिकमा नाम सिफारिस पनि भएको हो, तर अब यसपालि भएन,
त्यो समानुपातिक भनेको त झारो टार्ने काम अरे नि त पवित्रजी।
सायद हुनसक्छ,
कुनै नेतालाई ठेगान लाउनु पर्यो भने यहाँ त चाहिँ थचक्क बसै भन्नु पर्यो भने समानुपातिको टिकट थम्याइदियो, बस पुग्यो अरे नि त।
सायद हुनसक्छ त्यो पनि होला होइन, तर सिफारिस त भएको थियो नि त होइन। अनि त्यो हिसाबले पनि अब पार्टीको एउटा जिम्मेवारी पदमा भएको मान्छे, कोही मान्छेले तिमीलाई केन्द्रीय सदस्य दिन्छ अथवा केही बनाइदिन्छ भनेर त्यतातिर लाग्नु, मैले त्यो फेर्दै हिँड्नुलाई चाहिँ अलिकति नैतिकतामाथि प्रश्न उठ्छ कि भन्ने कुरा हो। र त्यो
ए भनेपछि भोलि गएर राजसभाबाट तपाईँलाई केन्द्रीय सदस्यमा ठ्याक्कै प्रस्ताव आयो भने तपाईँ जान चाहिँ तयार हुनुहुन्न।
छैन। अब त्यो त भोलिको दिनमा अबको केही वर्षपछि होइन भनौँ न, म त
तर यहाँनिर काङ्ग्रेसबाट स्वर्णिम वाग्लेहरू गएर आज चुनाव जित्दैछन्,
अब होइन मैले भने नि त
त्यता ठाउँ पायो नि त। तर तपाईँलाई पनि त्यस्तै प्रस्ताव आयो भने तपाईँ तयार हुनुहुन्छ?
अब त्यो त भोलि समयले बताउला। अब यो विषयमा धेरै कुरा नगरौँ।
भने मन दोधार छ,
होइन, दोधारको कुरा होइन, म होइन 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 होइन।
सोच्नै पर्ने छ, तपाईँले सोच्नुहुन्छ।
अब यस्तो हो, अब केही वर्षभित्र केही न केही हुन्छ, केही महिना अथवा भनौँ होइन, त्यो समयमा भयो भने
भनेपछि 2084 सालको चुनावमा पवित्र लामालाई राजसभामा देख्न पाइन्छ हामीले, यो हो होइन?
होइन होइन होइन, मेरै पार्टीमा पनि त देख्न पाउनुहुन्छ नि त, देख्न सक्नु जनताले जुन देख्न चाहनु भएको छ।
तर तपाईँ टिकटको आशा गर्नुहुन्छ, पार्टीले टिकट दिएन भने तपाईँ भौतारिएर राजसभामा पुग्नुहुन्छ, यो हो तपाईँको भनाइ।
अब त्यो त समयले के के माग गर्छ, परिस्थिति कस्तो आउँछ त्यो बेलाको कुरा हो।
भनेपछि मन त दोधार रहेछ नि त, पार्टीले टिकट दिन्छ,
तर मलाई विश्वास छ पार्टीले टिकट 100% दिन्छ, किनकि
यदि दिएन भने तपाईँ राजसभामा जानुहुन्छ
त्यो बेला थाहा हुन्छ।
भनिदिनुहोस्, आज
होइन नभनौँ, पछि भनौँ, त्यो बेला थाहा हुन्छ। समयको माग, त्यो बेला माग गऱ्यो भने जान पनि सकिन्छ होला सायद।
जान सकिन्छ। तर आज स्वर्णिम वाग्ले राजसभामा गएर चुनाव जितिरहँदा तपाईँलाई लोभ लागेन?
फेरि कस्तो लोभ, म त देश र जनताको लागि निस्वार्थ अहिले पनि काम गरिरहेको छु। खासमा म त राजनीतिमा आएको काम गर्न आएको, म त पैसा कमाउन आएको होइन। यहाँ त कतिपय मान्छे पैसा कमाउन राजनीतिमा आउँदो रहेछ।
तर नेपाली काङ्ग्रेसमा स्वर्णिम वाग्ले जस्तोले त ठाउँ पाएन अरे, अनि उता गए, तपाईँ चाहिँ आशावादी हुनुहुन्छ अझै।
आशावादी भन्दाखेरि पनि अब स्वर्णिम वाग्लेको कुरा नगरौँ, अब म एउटा महिलाबाट आएको मान्छे होइन, केही गर्छु भनेर एउटा साहस लिएर जो कोहीले सक्दैन, मेरो सङ्घर्ष जो कोहीले बुझ्न सक्दैन होइन, म हाँसेर हिँड्छु, आफ्नो दुःख गरिरहेको छु, मैले धेरै दुःख गरेर आएको, मैले राजनीतिमै पनि धेरै स्ट्रगल गरेर आएको छु। समानुपातिको नाम सिफारिस हुँदासम्म पनि सिफारिस गर्नलाई पनि कति कठिन भयो भन्ने कुरा त्यो मेरो मनमा छ होइन, म रोगो पनि छु। अनि त्यही भएको कारणले राजनीतिमा मैले यति धेरै सङ्घर्ष गरेर यो पार्टीभित्र म बसिरहेको छु भनिसकेपछि मैले त अझै सङ्घर्ष गर्नुपर्छ। मैले विवाहलाई त्याग गरेको छु, मैले आफ्नो पर्सनल लाइफलाई त्यागेर मैले राजनीतिमा लागिरहेको छु। यस्तो गर्दा गर्दा पनि
भनेपछि तपाईँ राजनीतिको कारण ब्रह्मचारी अब,
मैले कतिवटा मेरो विवाह त मैले क्यान्सलै गरेँ नि त।
अनि तपाईँ ब्रह्मचारी अब
ब्रह्मचारी होइन म, मेरो उद्देश्य जबसम्म म त्यो नेतृत्व तहमा पुगेर मैले देश र जनताको लागि निस्वार्थ काम गर्न,
भनेपछि नेपाली काङ्ग्रेसमा भोलि गएर पवित्र लामा चाहिँ भोलि गएर दोस्रो सुशील कोइराला
त्यो पनि नभनौँ, के थाहा त्यो नि त्यस्तो नि हुन्छ र।
होइन?
अब होइन होइन,
उहाँ पनि विवाह गर्नु भएन जिन्दगीमा, तपाईँ पनि गर्नुहुन्न, यो घोषणा तपाईँको।
म गर्दिनँ। म जबसम्म मैले त्यो नेतृत्व तहमा पुगेर देश र जनताको सेवा गर्ने मौका एकपटक मात्रै, त्यसपछि
तपाईँ नेतृत्वमा पुग्दाखेरि तपाईँको उमेर 80 वर्ष पुग्ला, त्यति बेला बिहा हुन्छ तपाईँको।
80 वर्ष होइन, अबको 3-4 वर्षभित्रै पुगिन्छ,
3-4 वर्षमा तपाईँ नेपालको प्रधानमन्त्री नेतृत्व भूमिकामा तपाईँ
बन्न पनि सकिन्छ नि, के छ र, राजनीति हो नि त।
के छ आधार? के छ आधार?
राजनीति के कस्तो आधार, म त काम गरेको छु, मैले त काम गरेर आएको, मैले त सामाजिक काम गरेर देश सरकारको एउटा काम, त्यो कामलाई मैले गरेको छु। पत्रकारिता क्षेत्रबाट मैले जनतालाई मैले गर्नुपर्ने आफ्नो योगदान पुर्याएको छु। मैले त यो जनता, एउटा महिला, एउटा छोरी मान्छे कति गाह्रो हुन्छ होला भन्नु त, मैले त त्यो चुनौतीलाई पार गरेर मान्छेसँग जुझ्दै युद्ध गर्दै म त यो देश र जनताको लागि सेवा गर्दै आएको छु भने भोलि जुनसुकै पदमा पनि देख्न सक्नुहुन्छ नि त। जे पनि हुनसक्छ नि, राजनीति हो कि यो, जे पनि हुनसक्छ।
जे पनि हुन्छ। हजुर, म अन्तिम अन्तिममा छु पवित्रजी। अहिले चुनावको मत परिणाम अन्तिम अवस्थामा छ होइन, धेरै मतले अगाडि छन् रवि लामिछाने, सोनु वाग्लेहरू। अब यो मानिलिउँ होइन, जित अब हुन्छ नै होला, अहिले घोषणा चाहिँ नगरिहालौँ होइन। यदि जित भयो भने तपाईँ चितवनमा सहभागी हुनुहुन्छ र्यालीमा?
अब सहभागी हुन चाहिँ म भ्याउँदिनँ होइन, तर म बधाई चाहिँ दिन्छु।
बधाई त सबैले दिन्छन् नि।
अब होइन, अब बधाई त दिनु परिहाल्यो होइन। अब जित कसको हुन्छ भनेर अहिलेसम्म फिक्स भएको छैन। लगभग त्यहाँको मान्छेहरूसँग बुझ्दाखेरि चाहिँ रवि लामिछानेकै जित हुन्छ भन्ने प्रकारको कुराहरू पनि आइरहेको थियो। हाम्रो नेपाली काङ्ग्रेसको उम्मेदवार पनि हुनुहुन्छ जितनारायण श्रेष्ठ, आदरणीय दाई, जो एकदमै सामाजिक मन भएको, उहाँ पनि राम्रो मान्छे हो, एकदमै राम्रो मान्छे हो होइन। अब रवि लामिछानेको क्रेज अलिक धेरै छ, त्यो भएको हिसाबले जितनारायण श्रेष्ठले कुन नजरले हेर्छ, त्यहाँको जनताले कुन दृष्टिकोणले हेर्छ, त्यो आफ्नो ठाउँमा छ। तर जसले जित्नुहुन्छ उहाँलाई शुभकामना त दिनु परिहाल्यो। अब आफ्नै पार्टीको उम्मेदवारले जित्यो भने त अब सोध्नु पर्ला,
आफ्नो पार्टीको उम्मेदवारले जित्यो भने जानुहुन्छ चुनावको र्यालीमा अथवा विजय र्यालीमा, अरूले जित्यो भने बधाई मात्रै,
तपाईँ गाली खुवाउने काम नगर्नु न। म के अरे जसले जिते पनि म जान्छु चितवनमा चाहिँ
जसले जिते पनि जानुहुन्छ, सद्भाव छ,
जान्छु। अब म त एउटा मिडिया पर्सनको हिसाबले पनि जान्छु।
जानुहुन्छ। हुन्छ पवित्रजी, यहाँहरूले आफ्नो समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। Thank you.
हस्, धेरै धेरै धन्यवाद।